बिहेमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको यस्तो यस्तो पोज। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आखिर कसको बिहेमा श्रृङ्खला खतिवडाले दिइन् यस्तो खालको पोज, हामी हिट नेपालमा कुराकानी गर्नेछौँ। साथमा विश्व सुन्दरी प्रतियोगितामा सहभागी हुनको लागि यति बेला लन्डनमा रहेकी अनुष्का श्रेष्ठको रेड हट पहिरन, साथमा श्रृङ्खला खतिवडाले गरिन् अनुष्का श्रेष्ठले मिस वर्ल्ड जित्ने दावी। आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हामी तपाईँलाई श्रृङ्खला खतिवडाको बारेमा कुराकानी गर्दैछौँ। सामाजिक सञ्जालदेखि नेपाली मिडिया होस् या हरेक ठाउँमा श्रृङ्खला खतिवडा निकै नै चर्चामा छिन्। श्रृङ्खला खतिवडाले गर्ने हरेक खालका गतिविधिहरू निकै नै चर्चामा रहने गर्छन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, श्रृङ्खला खतिवडा यति बेला चितवनमा छिन् र चितवनमा आफ्नो दिदीको बिहेमा पुगेकी श्रृङ्खला खतिवडाले विभिन्न पोजका तस्बिरहरू पोस्ट गरेकी छिन्। उनका तस्बिरहरू हेर्दा लाग्छ उनी बिहेमा निकै नै रमाइलो गरिरहेकी छन् र उनी यति बेला रोमान्टिक मुडमा पनि देखेकी छन्। श्रृङ्खला खतिवडाको तस्बिरहरू हेर्दा लाग्छ श्रृङ्खला खतिवडा विशेष गरी रोमान्टिक मुडमा रहेकी छन् र उनको जुन खालका पोजका तस्बिरहरू हामीले यहाँ सामाजिक सञ्जालबाट पोस्ट गरेका छौँ, तपाईँ माझ प्रस्तुत गरेका छौँ, त्यसले पनि के बताउँछ भने श्रृङ्खला खतिवडा जति गम्भीर छन् त्यति नै उनी फन्नी पनि रहेकी छन्। तपाईँले श्रृङ्खला खतिवडा आफ्नो दिदीको बिहेको तस्बिर पोस्ट गर्दै गर्दा देख्नुभयो होला। श्रृङ्खला खतिवडाको यो तस्बिरले पक्कै पनि तपाईँलाई केही खालको रोचकता प्रदान गर्यो होला। अब तपाईँलाई हामी अनुष्का श्रेष्ठको बारेमा कुराकानी गर्दैछौँ। अनुष्का श्रेष्ठ जो मिस नेपाल वर्ल्ड 2019 हुन् र उनी यति बेला मिस वर्ल्डमा भाग लिनको लागि बेलायतमा रहेकी छन्। तपाईँलाई जानकारी गराउँ, अनुष्का श्रेष्ठ जो यति बेला विशेष गरी मिस वर्ल्डमा भाग लिनको लागि बेलायतमा छिन् र बेलायतमा विभिन्न खालका प्रतियोगितामा भाग लिइरहेकी छन्। त्यस्तै गरी यति मात्र होइन, उनले भिजिट नेपाल 2020 समेत यति बेला प्रचार गरिरहेकी छन्। त्यहाँ आफ्नो सहकर्मीहरू जो आएका छन्, विशेष गरी मिस वर्ल्डमा भाग लिनको लागि विभिन्न 214वटा देशबाट आएका प्रतिस्पर्धीहरूलाई श्री अनुष्का श्रेष्ठले विशेष गरी तपाईँलाई जानकारी गराउँ नेपालको बारेमा प्रचार प्रसार पनि गरिरहेकी छन्। र यो बिचमा अनुष्का श्रेष्ठलाई श्रृङ्खला खतिवडाको एउटा निकै नै मन छुने म्यासेज गएको छ, जसले अनुष्का श्रेष्ठलाई थोरै भावुक बनाएको छ। तपाईँलाई जानकारी गराउँ, I know it's way too early but I have got a very strong feeling that Anushka Shrestha is bringing home the crown this year भनेर श्रृङ्खला खतिवडाले लेखेकी छन्। उनले विशेष गरी अनुष्का श्रेष्ठको बारेमा अहिले नै यो कुरा बताइहाल्नको लागि त अलिकति हतार हुन्छ होला, तर मलाई किन किन एकदमै भित्रबाट महसुस भइरहेको छ कि यो वर्ष अनुष्का श्रेष्ठले विश्व सुन्दरीको ताज जुन रहेको छ त्यो नेपाल भित्राउने छिन्, आफ्नो घरमा ल्याउने छिन् भनेर श्रृङ्खला खतिवडा लेखेकी छन्। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, अनुष्का श्रेष्ठ विशेष गरी अक्सफोर्ड युनिभर्सिटीमा स्पिच दिनको लागि, बोल्नको लागि सिलेक्टेड भएकी छन्। उनी विशेष गरी अडिसन राउन्डबाटै सिलेक्ट भएकी हुन् र त्यो खालको एउटा फिलिङ्स पनि जोडिएको छ श्रृङ्खला खतिवडामा। त्यस्तै गरी she represented Asia continent at the House of Lords in this powerful red dress by Nepamode लेखेकी छन् उनले र उनले जुन खालको ड्रेस लगाएकी छन् त्यो पनि ठिकै नै आकर्षक रहेको छ। From my experience at Miss World I can tell you that this opportunity are hugs is definitely caught the eye of everyone भनेर पनि श्रृङ्खला खतिवडा लेखेकी छन्। र श्रृङ्खला खतिवडाले आफ्नो अनुभव बताउँदै गर्दै भनेकी छन् कि अनुष्का श्रेष्ठ जुन तरिकाले यति बेला विभिन्न खालका अवसरहरू प्राप्त गरिरहेकी छन् त्यो एकदमै ठुलो अवसर पनि हो र त्यसले यति बेला सबैको आँखा उनीमा परेको छ भनेर पनि लेखेकी छन् श्रृङ्खला खतिवडाले। Dear Anushka, keep up with the same spirit. I can already picture your way to the crown, head to head multimedia and BWAP winning to all, bring the dream home भनेर पनि उनले लेखेकी छन्। This is my favourite look of you, red is your colour भनेर पनि लेखेकी छन्। मलाई तिम्रो सबभन्दा मन परेको यो जुन गेटअप रहेको छ त्यो मलाई सबभन्दा मन परेको गेटअप हो र रेड तिम्रो आफ्नै रङ हो भनेर पनि श्रृङ्खला खतिवडाले अनुष्का श्रेष्ठको लागि लेखेकी छन्। र अनुष्का श्रेष्ठ जुन खालको म्यासेज श्रृङ्खला खतिवडाले लेखेकी छन् त्यो म्यासेज पाइसकेपछि निकै नै खुसी भएकी छन्। यसमा तपाईँलाई जानकारी गराउँ, निकिता चण्डकले पनि यसमा कमेन्ट गरेकी छन् भने अनुष्का श्रेष्ठ लेखेकी छन्, thank you so much the, you surely did pave the way. Nepal भनेर अब सुरुबाट चिनाइराख्नु पर्दैन। As you said this message coming from you means so so much, love you भनेर पनि लेखेकी छन्। विशेष गरी अनुष्का श्रेष्ठ र श्रृङ्खला खतिवडाको यो जुन खालको सवाल जवाब, यो जुन चेटच्याट रहेको छ, यसले पक्कै पनि एक प्रकारले भन्नुपर्दा बेलायतमा रहेर यति बेला मिस वर्ल्डमा भाग लिइरहेकी अनुष्का श्रेष्ठलाई एक प्रकारको स्ट्रङ फिलिङ्स आएको छ र श्रृङ्खला खतिवडा उनलाई हौसला दिइरहेकी छन्। तपाईँलाई के लाग्छ, अनुष्का श्रेष्ठ जुन तरिकाले अगाडि बढिरहेकी छन् त्यसले उनले मिस वर्ल्डको ताजलाई नेपाल ल्याउने सम्भावना कति छ, तपाईँ कति देख्नुहुन्छ? र अनुष्का श्रेष्ठ जुन यो रेड हट पहिरनमा देखेकी छन् र अनुष्का श्रेष्ठ बेलायतमा रहेर विभिन्न नेपालीहरू, त्यहाँ रहेका नेपाली समाजहरू, त्यस्तै गरी एनआरएनएदेखि लिएर राजदूतावाससम्म पुगेकी छन् र सबैजनासँग उनले सहयोगको अपेक्षा पनि गरिरहेकी छन्। तपाईँले पनि अनुष्का श्रेष्ठलाई भोट गर्न सक्नुहुन्छ र अनुष्का श्रेष्ठलाई श्रृङ्खला खतिवडाले मिस वर्ल्डको ताज जित।
दावेदारको रूपमा हेरेकी छन् र उनको हातमा मिस वर्ल्डको ताज पहिरिएको र विशेष गरी नेपालमा यसपटक मिस वर्ल्ड आउँछ भन्ने कुरामा श्रृङ्खला खतिवडाले दावी गरेकी छन्। हेरौँ अब डिसेम्बर 14मा बेलायतमा आयोजना हुने मिस वर्ल्डबाट थाहा हुनेछ श्रृङ्खला खतिवडाले दावी गरेको कुरा कतिको पुष्टि हुनेछ। तर यति बेला हामी आशावादी रहेका छौँ कि श्रृङ्खलाले भने जस्तै अनुष्का श्रेष्ठले यसपटक ताज नेपाल भित्राउनेछन्। हिट नेपाल परिवार अनुष्का श्रेष्ठलाई बधाई र धेरै धेरै शुभकामना, अल the best भन्न चाहन्छ। तपाईँ पनि अनुष्का श्रेष्ठलाई भोट गर्न सक्नुहुन्छ र उनलाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।